प्रधानमन्त्री केपी शर्मा ओली 10 दिने अमेरिकी भ्रमण सकेर संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेर नेपाल फर्किँदै हुनुहुन्छ। उहाँ 10 दिन त्यहाँ बस्नुभयो, सम्बोधन गर्नुभयो, विभिन्न नेताहरूलाई साइडलाइन भेटवार्ता गर्नुभयो र अर्को पनि के प्रसङ्ग छ भने नेपाली समुदायले आयोजना गरेको कार्यक्रममा असुरक्षा देखाउँदै सहभागी हुन सक्नु भएन। यी सबै परिघटनालाई हेर्दा उहाँको 10 दिन अमेरिकामा कस्तो रह्यो?
पहिलो कुरा त यति धेरै लापरवाही शासकहरू मलाई लाग्छ धेरै सभ्य राष्ट्रहरूमा हुँदैनन्, किनकि जब ठुलो आपत्ति आइपर्छ, एउटा नर्मल सिचुएसनमा त ठिकै छ प्रधानमन्त्री गयो भन्ने हो, तैपनि 10 दिन अमेरिका भ्रमण आवश्यकै होइन। त्यो खास चाहिँ तपाईँ ठुला ठुला चाहिँ शक्ति राष्ट्रहरू हेर्नुभयो भने उनीहरूले आफ्नो सेड्युल जुन दिन उनीहरू बोल्नुपर्ने हुन्छ त्यो सेड्युललाई पछ्याएर जान्छन् र फर्किहाल्छन्, होइन। त्यहाँ चाहिँ धेरै चाहिँ हाम्रो जस्तो देशका राष्ट्राध्यक्ष हुनु र नहुनुमा कुनै फरक नहुने देशहरू भनौँ न, होइन। प्रधानमन्त्री भए पनि यहाँ योभन्दा पृथक रिजल्ट त आउने थिएन, तर लोकलज्जाका लागि पनि सत्ता सरकार छ हाम्रो भन्ने अनुभूति दिलाउनका लागि पनि प्रधानमन्त्री भएको भए प्रधानमन्त्री हुने, आकस्मिक बैठकहरू गर्ने, हाम्रो जे जस्तो संयन्त्र छ, यद्यपि राम्रो तयारी छैन, मैले अघि नै भने एउटा रणनीतिक लक्ष्य पनि छैन, त्यस्तो हुँदाहुँदै पनि सरकारले आफूले सक्दो गरेको छ है भन्ने बनाउनलाई मात्रै पनि, कहिलेकाहीँ आश्वासन मात्रै पनि हुन्छ नि त, होइन। हामीले चाहिँ मृत भएका मृतकहरूलाई त हामीले श्रद्धाञ्जली दिन्छौँ, नदिए पनि हुन्छ नि, होइन। तर श्रद्धाञ्जली दिनुको मतलब के हो भने उसले बाँचुन्जेल गरेको कामले, उसले बाँचुन्जेल गरेका कर्मले अहिलेको समाजलाई जुन उसले कन्ट्रिब्युट गरेको छ, होइन, उसले चाहिँ जुन शिक्षा दिएको छ, जुन चाहिँ हामीलाई चाहिँ बाँच्ने प्रेरणा दिएको छ, यी कुराको सम्झनाका लागि हो। त्यसले चाहिँ भविष्यमा अरू मान्छेहरूलाई पनि प्रेरित गर्छ भनेर हो। उसका परिवारहरूलाई हामीले संवेदना दिन्छौँ, त्यसको अर्थ के हो भन्दा त्यो संवेदनामा हामीले लगेर सम्पत्ति दिन सकेका त होइन नि आम नागरिकहरूले, तर त्यो संवेदनाले ठुलो चाहिँ उसलाई के काम गर्छ भने त्यो संवेदनाबाट उसले चाहिँ अझ उसलाई मानवीय हुनका लागि चाहिँ एउटा प्रेरित गर्छ।
प्रेरित गर्छ
भन्दा प्रधानमन्त्री हुनु र नहुनुमा त्यही हो अन्तर हुने कि उसले चाहिँ पुरै देशको अभिभावकत्व लिन्छ र उसले चाहिँ आफूसँग भएका रिसोर्सेसहरूलाई एकदम अप्टिमाइज गरेर चाहिँ प्रयोग गर्छ, होइन। र त्यसले चाहिँ के गर्छ भने जनधनको जति क्षति भए तापनि एउटा राहत दिने काम गर्छ। तर अब प्रधानमन्त्री चाहिँ यति लापरवाहपूर्वक, होइन, जुन प्रकारका कार्यक्रमहरू छन् जहाँ चाहिँ नेपालको त्यस्तो चाहिँ विश्वमा नेपालले ती उनीहरूसँग भेटेर ठुलो गर्नुपर्ने कुरा पनि केही पनि छैन, होइन। न त त्यहाँ चाहिँ त्यस्तो प्रकारको हाम्रो चाहिँ वैदेशिक सम्बन्धलाई एउटा तहमा चाहिँ एउटा उचाइमा उठाउने प्रकारको चाहिँ कुनै भेटघाट छ। त्यो नितान्त चाहिँ एउटा अब गए नेपालको प्रधानमन्त्री गएपछि एउटा न एउटा कार्यक्रम चाहिँ जसले पनि राखि नै हाल्छ, होइन। त्यो अर्को पात्र गएको भए पनि राख्थ्यो होला। तर मलाई के लाग्छ भने कुनै पनि देशमा यस्तो आपतकालीन स्थिति आउन बित्तिकै त्यहाँको चाहिँ राष्ट्राध्यक्ष तुरुन्तै सबै कार्यक्रमहरू स्थगित गरेर आफ्नो स्वदेश फर्किन्छ र एउटा जिम्मेवारी भएको एउटा नैतिकवान चाहिँ राष्ट्राध्यक्षले त्यही नै गर्छ जहाँ पनि गरेन।
गरेर स्वदेश फर्किनुपर्छ। तर प्रधानमन्त्री ओलीले त्यसो गर्नु भएन। तर अर्को कुरा मैले तपाईँलाई सोध्न मन लागेको कुरा के हो भने संसारको निम्ति अमेरिका सुरक्षित मानिन्छ र भन्ने गरिन्छ, तर हाम्रा प्रधानमन्त्री तिनै हाम्रा नेपाली नागरिकहरूबाट अमेरिकामा बसेका, ती सबै अमेरिकामा बसेका अधिकांश संस्थाहरूले ऐक्यबद्धता जनाएको कार्यक्रममा सहभागी हुनु भएन, सुरक्षाको कारण देखाएर नाराबाजी पनि भयो, विरोध पनि भयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब विरोध हुनु त सामान्य कुरा हो, होइन। लोकतन्त्रमा विरोधहरू हुन्छन्, तर विरोधहरू चाहिँ नेपालीहरूको फेरि त्यो विरोधको शैली पनि अलि त्यति राम्रो चाहिँ छैन, किनकि दुईवटा चाहिँ मूलभूत विषयहरूमा यदि विदेशी भूमिमा यहाँ त जसले विरोध गर्न पनि हुन्छ, कालो झन्डा देखाउन हुन्छ, मुर्दाबाद गर्न हुन्छ, किनकि हामीले लोकतन्त्र त्यसैका लागि ल्याएको हो, आफ्नै हो, आफ्नै हो।
यो देश आफ्नै हो।
तर विदेशमा चाहिँ सामान्यतया दुईवटा इस्युहरूमा चाहिँ विरोध प्रदर्शन हुन्छ, हरेकले गर्छन् त्यो। एउटा चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घन, यदि नेपालको चाहिँ प्रधानमन्त्रीले गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घनमा समावेश भएको छ भने उसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा भए पनि त्यो देशका मान्छेहरूले विरोध गर्छन्। अर्को कुरा, कुनै पनि राष्ट्र प्रमुखले, जो एक्जिक्युटिभ चाहिँ प्रमुख, त्यो प्रधानमन्त्री होला अथवा राष्ट्रपति होला, त्यो चाहिँ गम्भीर गृहयुद्धमा चाहिँ मुलुकलाई फसाएको छ र त्यो गृहयुद्धबाट गुज्रेको छ भने ठुलो जमात चाहिँ शरणार्थी हुन बाध्य हुन्छ र त्यो शासक त्यो देशमा जाँदाखेरि विरोध हुन्छ र यस्तो संसारमा चाहिँ नियम छ। तर एउटा सामान्य अवस्थामा अहिले हाम्रोमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई गम्भीर मानवाधिकारको उल्लङ्घनको आरोप पनि छैन र देश गृहयुद्धमा पनि छैन। यस्तो सामान्य अवस्थामा चाहिँ उनलाई चाहिँ विदेशी भूमिमा विरोध गर्नुको चाहिँ कुनै औचित्य चाहिँ छैन।
तर यसो भन्दैमा फेरि त्यो एउटा लोकतान्त्रिक अधिकार हो, विरोध गर्न मान्छेले पाउँछ।
यसलाई दुईटा कोणबाट हेरौँ न,
तर मैले त्यो विरोधलाई अहिलेको अवस्थामा त्यो विरोध सभ्य विरोध होइन, यदि विरोध हुन्छ भने
यसलाई दुईटा कोणबाट हेरौँ न। एउटा कुरा, नेपाली मान्छे अमेरिका सात समुद्र पारी गइसके पछाडि पनि त्यहाँ ऊ धेरै फरक पेसा गर्छ, फरक व्यवसाय गर्छ, फरक मान्छेसँग, फरक समुदायसँग उठबस गर्दाखेरि पनि मानसिकता त्यहीँ बोकेको छ। र प्रजातान्त्रिक देशको प्रधानमन्त्री कुनै पनि अर्को देशमा गएका आफ्ना देशका नागरिकसँग भेट्दा विरोध हुन्छ भनेर कार्यक्रमै क्यान्सल गर्ने, यो नेताको पनि उस्तै खाले मानसिकता, जनताको पनि उस्तै खाले मानसिकता किन यहाँ?
होइन, त्यो नेता हो बिल्कुल। एउटा कुरा त अमेरिका सुरक्षित देश चाहिँ होइन, होइन? किन होइन भने त्यो आन्तरिक हिसाबले पनि त्यो सुरक्षित देश होइन। त्यहाँ दुई पटक त त्यो उसलाई अहिलेको चाहिँ राष्ट्रपतिको उम्मेदवारमाथि नै आक्रमण भएको छ होइन।
पक्कै
त्यति मात्रै होइन, यति धेरै केसहरू बाहिरै आउँदैनन्। त्यहाँ चाहिँ आम रूपमा चाहिँ पार्कमा, स्कुलमा, कलेजमा, बाटोमा, डिपार्टमेन्टल स्टोरमा गोली हानेर मार्ने त आम चाहिँ प्रवृत्ति छ र हरेकले चाहिँ हरेक 14 वर्षदेखि माथिको मान्छेले चाहिँ बन्दुक लिएर हिँड्ने चाहिँ आम कल्चर छ। त्यसैले अमेरिका सुरक्षित देश होइन, त्यहाँ असुरक्षाको काफी मात्रामा त्यहाँ असुरक्षाको परिस्थिति छ र त्यहाँ त्यो असुरक्षालाई अमेरिकाले फेरि त्यो स्वतन्त्रताको अर्थमा लिन्छ के। एउटा विडम्बना चाहिँ त्यो के छ भने उनीहरूले चाहिँ मान्छेको स्वतन्त्रता हो होइन, अब चाहिँ हानेपछि ऊ पनि धेरैजसो केसमा त सुट गर्छ, ऊ पनि मारिन्छ होइन। तपाईँ 90% केसहरूमा चाहिँ ऊ पनि मारिएको छ, धेरै थोरै केसहरूमा समातिन्छ, फेरि उसलाई चाहिँ त्यही अनुसारको फेरि कानुनी कारवाहीहरूमा लिएर जान्छ। तर हाम्रो जस्तो त्यहाँ यो कमन ल पनि होइन, त्यहाँ त्यो सिभिल ल हो होइन। सिभिल ल र कमन लमा धेरै फरक पर्छ
त्यहाँ अपराध पछाडि त्यो अपराधीको मानसिकतालाई र उसको जुन स्वास्थ्य समस्या, मानसिक स्वास्थ्यलाई पनि निकै गम्भीरताका साथ हेर्ने गरिन्छ त्यहाँ।
हो। त्यहाँ के हुन्छ भने हाम्रोमा चाहिँ धेरै कुराहरूको चाहिँ यो कमन लमा के हुन्छ भने त्यो न्यायाधीशको हातमा धेरै कुरा हुन्छ के, उसले चाहिँ त्यसलाई विभिन्न ढङ्गले परिभाषित गर्न सक्छ। तर सिभिल लमा त्यस्तो हुँदैन, त्यो जे चाहिँ कानुनमा छ त्यसमा चाहिँ धेरै न्यायाधीशले प्ले गर्ने ठाउँहरू हुँदैन। त्यहाँ ठ्याक्कै चाहिँ ब्ल्याक एन्ड व्हाइट जस्तै हुन्छ क्या डिसिजनहरू चाहिँ।